नमस्कार, एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
पोखरा बागलुङ राजमार्गको जिरोदेखि सडक फराकिलो पार्ने काम सुरु भएको छ। तर यो सडकको बागलुङ बस पार्क नजिकै रहेको फिर्के खोलामा पुल साँघुरो हुँदा सडक विस्तारसँगै दुर्घटना बढ्न थालेको छ। यो खोलाको पुलबाट तीव्र गतिमा आएको मोटरसाइकलहरू अधिकांश दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। केही दिन अगाडि बिन्दवासिनी तर्फबाट जिरोतिर गइरहेको ग 1 क 4473 नम्बरको ट्रकमा दुईजना थिए। दुवैजना यो पुलमा दुर्घटनामा परेको प्रहरीको भनाइ छ। दुर्घटनामा तनहु घर भएका 20 वर्षीय सुभाष गुरुङ घाइते छन्। उनको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको।
पार्टी संगठन सुदृढ बनाउन केन्द्रको निर्देशन अनुसार ओखलढुङ्गा कंग्रेसले थालेको जागरण अभियान सम्पन्न भएको छ। जिल्लाको साबिकको पलापु गाविसबाट सुरु भएको एक महिने अभियान ओखलढुङ्गा सदरमुकाममा आएर सम्पन्न भएको हो। ओखलढुङ्गा जिल्ला सदरमुकाममा भएको जागरण अभियानको समापन कार्यक्रममा केन्द्रीय प्रतिनिधि तथा पूर्व मन्त्री यज्ञ बहादुर थापा, ओखलढुङ्गाका कंग्रेसका सभापति प्रदीप कुमार सुनुवार, तरुण दलका पूर्व अध्यक्ष उदय शमशेर राणा, महासमिति सदस्य बालकृष्ण दाहाल, गोमा केसी, ट्रेड युनियन कंग्रेसका पूर्व अध्यक्ष खिलानाथ दाहाल लगायतको सहभागिता रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री यज्ञबहादुर थापाले वर्तमान सरकारको सर्वसत्तावाद र अधिनायकवाद विरुद्ध भण्डाफोर गर्न जागरण अभियान सफल भएको बताए। युवा नेता राणाले वर्तमान सरकारका गलत कार्यबाट जनताहरू दिक्क भएकाले जनताहरू कंग्रेससँग निकटता बढाउँदै गएको धारणा राखे। समापन कार्यक्रममा सयौंको संख्यामा नेता, कार्यकर्ता, शुभेच्छुक लगायतको सहभागिता रहेको थियो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा मुस्लिम समुदायले आयोजना गरेको ईद मिलन कार्यक्रममा सहभागी भएका थिए। ईद उल फित्रको अवसरमा नेपाल मुस्लिम संघ जिल्ला कार्य समिति गोर्खाले आयोजना गरेको ईद मिलन कार्यक्रममा सहभागी हुँदै देशभित्र सबै धर्मावलम्बीहरू समभावले अडेकोले देशमा शान्ति भएको बताए। नेपाली कांग्रेस गोर्खाको पार्टी कार्यालयमा आयोजित कार्यक्रममा सभापति देउवाले कुनै पनि धर्मावलम्बीहरूले अन्य धर्मलाई सम्मान साथ हेर्नुपर्ने बताए। कार्यक्रममा नेपाल मुस्लिम संघका केन्द्रीय सभापति अब्दुल सत्तारको समेत उपस्थिति रहेको थियो। यसैबीच सभापति देउवाले निर्माणाधीन गोर्खा दरबारको पनि अवलोकन गरेका थिए। अवलोकनपछि देउवाले पुनर्निर्माणको काम सन्तोषजनक नभएको संघीय राजधानी पुगेर यसको कुरा उठाउने बताए।
एसियाली विकास बैंक एडिबीको ऋण अनुदानमा सञ्चालित एकीकृत सहरी विकास आयोजना मार्फत सञ्चालित खानेपानी व्यवस्थापन बोर्ड मार्फत नगरेको भन्दै धरानका उपभोक्ताले नगरपालिका घेराउ गरेका छन्। धरान उपमहानगरपालिकाका 13, 17, 18 र 19 वडाका बासिन्दाले अब धरान जाग्नुपर्छ, खानेपानी माग्नुपर्छ भन्दै धरना दिएका थिए। उनीहरूले पानी देऊ दबाब समूह गठन गरी नगरपालिका घेराउ गरेका हुन्। समूहका अध्यक्ष हर्क साम्पाङ राईले उपमहानगरको लापरवाहीका कारण खानेपानीबाट वञ्चित भएको बताए। धरान उपमहानगरपालिकाले भने खानेपानी संस्थानको सहकार्यमा चाँडै धरानवासीलाई खानेपानी उपलब्ध गराउने दावी गरेको छ।
ओखलढुङ्गामा नगरपालिका तथा गाउँपालिकाका व्यवसायीहरूलाई कर शिक्षा दिइएको छ। आन्तरिक राजस्व कर कार्यालय लाहान र ओखलढुङ्गा उद्योग वाणिज्य संघको आयोजनामा गाउँपालिका स्तरमा कर शिक्षा दिएको हो। कर शिक्षामा पान तथा मूल्य अभिवृद्धि कर, भ्याट दर्ता, आय विवरण बुझाउने प्रक्रिया, समयावधि तथा व्यवसाय दर्ता र बिल बीजक जारी गर्ने विषयमा जानकारी गराइएको आन्तरिक राजस्व कर कार्यालय लाहानका प्रमुख कमल बहादुर राजल ओटले बताए। उनले कर शिक्षाबाट व्यवसायलाई कर तिर्न प्रोत्साहन गर्न सकिने बताए। कर शिक्षा कार्यक्रम सिद्धिचरण नगरपालिकाको जिल्ला सदरमुकाम तथा रुम्जाटार, मोलुङ गाउँपालिकाको रामपुर र माने भन्ज्याङ गाउँपालिकाको माने भन्ज्याङ तथा केतुकेल लगायतका बजारमा सञ्चालन गरिएको थियो।
कानुन दिवसको अवसरमा जिल्ला अदालत महोत्तरीले जलेश्वरमा वृक्षारोपण गरेको छ। पर्यावरण संरक्षणको सन्देश दिनका लागि अशोक, अमला, चन्दन र विभिन्न किसिमका फूलसहित 300 बिरुवा जिल्ला अदालत परिसरमा वृक्षारोपण गरिएको छ। सो कार्यक्रमको शुभारम्भ जिल्ला अदालत महोत्तरीका न्यायाधीश ब्रजेश प्याकुरेल र प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले संयुक्त रूपमा गरेका छन्। कार्यक्रममा वकिल, कानुन व्यवसायी, सुरक्षा निकायका प्रमुख र सञ्चारकर्मीको उपस्थिति रहेको थियो।
सुर्खेतको सिमता गाउँपालिकाले नीति तथा कार्यक्रम र बजेटको पूर्व छलफल कार्यक्रम सम्पन्न गरेको छ। सिमता गाउँपालिकाले सरोकारवाला निकाय, जनप्रतिनिधि, विषयगत शाखा, राजनैतिक दलहरूसँग आगामी बजेटका विषयमा सुझाव मागिएको थियो। समृद्ध सिमता सुखी सिमताली भन्ने मूल मन्त्रलाई अघि सारी काम गर्ने गाउँपालिकाका अध्यक्ष कविन्द्र कुमार केसीले प्रतिबद्धता जनाएका थिए। सबै अधुरा कामलाई बाँकी कार्यकालभित्र पूरा गर्ने प्रतिबद्धता समेत अध्यक्ष केसीले समेत जनाएका छन्।
वेटर ब्रिक नेपाल कार्यक्रम अन्तर्गत श्रम मैत्री उद्योग, उद्योग मैत्री नीति र स्थानीय शासन विषय नगरपालिका स्तरीय अन्तर्क्रिया गरिएको छ। Global Fairness Initiative, Goodwill International र एकीकृत हरित विकास नेपालको आयोजनामा सो अन्तर्क्रिया आयोजना गरिएको हो। श्रम मैत्री उद्योग, उद्योग मैत्री नीति र स्थानीय शासनबारे सरकारवालासँग छलफल गरिएको थियो। तनहुँको म्याग्दी गाउँपालिका 2 र 3 तथा ब्यास नगरपालिका 11मा इँटा उद्योगमा काम गर्ने मजदुरका बालबालिकाको अध्ययनका लागि एकीकृत हरित विकास नेपालले ब्रिज स्कुल कार्यक्रम गर्दै आएको छ। कार्यक्रममा ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपाने र जीएफआईका राष्ट्रिय निर्देशक सुरेश पण्डितले बालश्रम मुक्त इँटा उद्योग सञ्चालनमा जोड दिएका थिए।
सवारी साधनको चाप र सडक क्षेत्र बढे पनि प्रदेश नम्बर 1 मा ट्राफिक प्रहरीहरूको जनशक्ति 2 दशक अघिकै कायम छ। ट्राफिक प्रहरीको संख्या कम भएका कारण ट्राफिक व्यवस्थापनमा समस्या पर्दै आएको छ। प्रदेश नम्बर 1 ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रमुख प्रहरी उपरीक्षक भीम दाहालले 2052 सालदेखि अहिलेसम्मको जनशक्ति एउटै भएको बताए। दाहालले सञ्चारकर्मीहरूसँगको भेटघाट कार्यक्रम जनशक्ति अभाव रहेको बताए। प्रदेश नम्बर 1 का विभिन्न ठाउँहरूमा राजमार्ग क्षेत्रमै हाट बजार लगाउने कार्य हुँदै आएको तर्फ मध्यनजर गर्दै राजमार्ग क्षेत्रबाट हाट बजार हटाउने अभियान थाल्ने समेत ट्राफिक प्रहरी उपरीक्षक दाहालले जानकारी दिए। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार प्रदेश नम्बर 1 मा अघिल्लो आर्थिक वर्षको तुलनामा सवारी दुर्घटनामा ज्यान गुमाउने मानिसहरूको संख्यामा कमी आएको देखिएको छ।
बर्दघाट सुस्ता पूर्व नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 6 स्थित नेपाल रेडक्रस सोसाइटी त्रिवेणी धाम उपशाखाले नवलपरासीका हावाहुरी प्रभावितलाई राहत सामग्री वितरण गरेको छ। गत 19 गते आएको हावाहुरीले विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 र 7 मा करिब 60 घरको जस्ता पाता र खरको छाना उडाएकोमा पूर्ण रूपमा क्षति भएको 20 घरमध्ये 7 जनालाई राहत सामग्री वितरण गरिएको छ। राहत सामग्री अपुग भएका कारण अन्यलाई राहत सामग्री पछि वितरण गरिने रेडक्रस सोसाइटी उपशाखा प्रमुख रत्ना काफ्लेले बताइन्।
मोरङको लक्ष्मी मार्गमा जारी प्रथम प्रदेश स्तरीय महिला फुटबल प्रतियोगिताको उपाधि मोरङले जितेको छ। फाइनल खेलमा मोरङले झापालाई 1-0 गोलले हराएको हो। मोरङका लागि सावित्रा मगरले खेलको 59औं मिनेटमा निर्णायक गोल गरेकी थिइन्। जितसँगै मोरङले रु 1,50,000 तथा उपविजेता झापाले रु 75,000 पुरस्कार प्राप्त गरे। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी मोरङकी इमा राई, उत्कृष्ट किपर मोरङकी कल्पना कार्की, उत्कृष्ट डिफेन्डर मोरङकी कोपिला धिमाल, उत्कृष्ट फरवार्ड झापाकी पूजा खतिवडा र उत्कृष्ट मिडफिल्डर झापाकी सरिता शेर्पा घोषित भए। उनीहरूले जनही 5,000 रुपैयाँ प्राप्त गरे। विजेता तथा उपविजेतालाई प्रदेश 1 खेलकुद विकास समितिका अध्यक्ष रबिन नगरकोटीले पुरस्कार वितरण गरे। वैशाख 19 देखि 25 गतेसम्म सम्पन्न भएको सो प्रतियोगितामा 14 जिल्लाको टोली सहभागी रहेका थिए। विभिन्न जात जाति र भाषाभाषीका गीत सङ्गीतको संरक्षण र विकासमा टेवा पुर्याउने उद्देश्यले सुनसरीको इटहरीमा प्रदेश नम्बर 1 स्तरीय बहुभाषिक सङ्गीत उत्सव हुने भएको छ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान नेपाल र सङ्गीत साधना प्रतिष्ठान नेपाल इटहरीको आयोजनामा सङ्गीत उत्सव हुन लागेको हो। प्रदेश 1 का विभिन्न 12 भाषाभाषीका गीत सङ्गीत बहुभाषिक सङ्गीत उत्सवमा प्रस्तुत गरिने कार्यक्रम संयोजक नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सदस्य अशोक कुमार राईले बताए।
भोजपुरको हतुवागढी गाउँपालिकाको केन्द्रमा घोडेटारमा घुम्ती शिविर मार्फत 418 जनाले नागरिकता लिएका छन्। वृद्ध वृद्धा तथा अशक्तलाई लक्षित गरी 2 दिने घुम्ती शिविर सञ्चालन गरिएको हो। शिविरबाट 177 जना पुरुष र 241 जना महिलालाई नागरिकता प्रदान गरिएको जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर बस्नेतले जानकारी दिए। उनका अनुसार शिविरबाट 350 जनाले मतदाता नामावली समेत लिएका छन्। प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवड़ाले जनतालाई सेवा दिने लक्ष्य साथ यो सँगै जिल्लाका अन्य स्थानमा पनि शिविर सञ्चालन गरिएको जानकारी दिए।
रामेछापको खाडादेवी गाउँपालिका 6 माकादुमको प्रसुति केन्द्र भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। प्रसुति केन्द्रको भवन अमेरिकियर्सको आर्थिक सहयोग तथा सामुदायिक जनशक्ति विकास कार्यक्रम गोलमाटारको सहजीकरण तथा गाउँपालिकासँगको साझेदारीमा भवन निर्माण हुन लागेको हो। दुई कोठे सो पक्की भवन निर्माणको लागि अमेरिकियर्सले 18 लाख रुपैयाँ आर्थिक सहयोग गरेको छ। भवन निर्माणको काम सम्पन्न हुने बित्तिकै 24 घण्टे प्रसुति सेवा सञ्चालन गर्ने तयारी छ।
शनिबार भवन निर्माणको जिल्ला अस्पताल रामेछापका अध्यक्ष रोशन पाखरिन सहितको प्राविधिक टोलीले अवलोकन गरेको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा हामीले यस्ता खबरलाई स्थान दिन्छौँ जुन ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरिका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।